हेलो एभ्रिवान, आज चाहिँ म तपाईहरुलाई चाहिँ हाम्रो यो डेरिभेसन लिएर आएको छु। यो पनि इम्पोर्टेन्ट नै छ है त। सर्वप्रथम त प्रुफ लेखौँ। प्रुफमा चाहिँ हाम्रो फर्स्ट अफ अल त मैले तपाईहरुलाई थ्री फेज सोइल इलिमेन्टको थ्री फेज डायग्राम बनाएँ है त, जसमा हाम्रो सोलिड, वाटर र एयर हुन्छ। एयर, वाटर र हाम्रो सोलिड हुन्छ। र यो वाटर के अरे एयर सोलिड के वाटर र एयर सोलिडको टोटल भोल्युम मैले भी माने र एयरको भोल्युमलाई मैले भिए माने। त्यस्तै गरेर अर्को वाटरको भोल्युमलाई भिडब्लु माने र त्यस्तै गरेर सोलिडको भोल्युमलाई मैले भिएस माने। र त्यस पछाडि हाम्रो टोटल भोल्युम भनेको के भन्दाखेरि टोटल भोल्युम भनेको भी हो। र टोटल भोल्युम भी भनेको के भन्दाखेरि भिए प्लस भिडब्लु प्लस भिएस हो। र मैले सबलाई टोटल भोल्युमले डिभाइड गरेँ, डिभाइडिङ बाई भी, then के आयो भन्दाखेरि V by V equal to VA divide by V plus VW divide by V plus VS divide by V. VV काट्यो, 1 भइहाल्यो। 1 equal to volume of air divide by total volume भनेको पर्सेन्टेज अफ एयर भोइड हो, यो चाहिँ फर्मुला भइहाल्यो। प्लस भिडब्लु भनेको VW by V plus VS by V। यसलाई मैले चाहिँ 1 माइनस इटा ए गरेँ equal to VW divide by V plus VS divide by V गरेँ। र त्यस पछाडि मैले के गरेँ भन्दाखेरि हामीलाई थाहा छ युनिट वेट भनेको के हो, वेट बाई भोल्युम हो। र यहाँ यसबाट भोल्युम निकाल्यो भने के आयो भन्दा वेट बाई गामा आयो। यदि हाम्रो भिडब्लु भोल्युम अफ वाटर छ भने weight of water divide by unit weight of water. यदि हाम्रो भिएस छ भने के हुन्छ, यदि डब्लु भएको ठाउँमा एस राखिदिने, WS divide by gamma S चाहिँ हामीले लेख्न सकिन्छ। त्यस्तै गरेर 1 माइनस इटा ए भनेको मैले के लेख्न सकेँ भन्दाखेरि भिडब्लु भनेको हाम्रो WW divide by gamma W, भन्नु मतलब WW divide by V into gamma W plus VS भनेको WS by V into gamma S or 1 minus eta A लेखेँ। र त्यस पछाडि हाम्रो अर्को भनेको हाम्रो वाटर कन्टेन्ट निकाल्ने फर्मुला भनेको weight of water by weight of solid. यसबाट हाम्रो वेट अफ वाटर भनेको water content into weight of solid. यो भ्यालु मैले यसमा लगेर यो वेट अफ वाटरमा के अरे यो वेट अफ वाटरमा लगेर राखेँ त। वेट अफ वाटर भनेको water content into weight of solid divide by V into gamma W plus WS divide by V into gamma S, जे छ त्यही छोडेँ। Or 1 minus eta A minus यो चाहिँ डब्लुएस बाई भी भनेको के भन्दाखेरि हाम्रो weight of solid divide by volume भनेको के भन्दाखेरि ड्राई डेन्सिटी हो नि त। Weight by dry density gamma D divide into W by plus यो हाम्रो डब्लुएस बाई भी भनेको के भन्दाखेरि gamma D by gamma S. र त्यस पछाडि अर्को भनेको हाम्रो के गर्नुपर्छ भन्दाखेरि स्पेसिफिक ग्राभिटी भनेको के थाहा भन्दाखेरि हामीलाई स्पेसिफिक ग्राभिटी भनेको weight of solid divide by weight of water, जसमा चाहिँ हाम्रो यसबाट चाहिँ हाम्रो युनिट वेट अफ सोलिड भनेको G into gamma W. 1 minus eta A equal to gamma डीको gamma D into W by gamma डब्लुको जे छ त्यही in plus gamma divide by gamma S भनेको G into gamma W. त्यस पछाडि 1 माइनस इटा ए भनेको यो दुईटाबाट हाम्रो कमन के आयो भन्दाखेरि गामा डी कमन आयो। गामा डी कमन आइसकेपछि रह्यो भनेको जी के W water content divide by unit weight plus के unit weight of water divide by 1 upon G into gamma W or 1 minus eta A Equal to gamma divide by RW पनि के आयो हाम्रो कमन आयो त। गर्दाखेरि हाम्रो W plus one by G चाहिँ आयो र यहाँबाट मैले gamma W equal to gamma D WG plus one whole upon G गरेँ। यस पछाडि मेरो के आयो भन्दाखेरि गामा डी भनेको के आयो भन्दाखेरि one minus eta A gamma W one minus eta A gamma W equal to gamma D by G WG plus one गरेर यहाँबाट मैले गामा डी निकालेँ भने के आयो भन्दाखेरि one minus eta A G RW divide by one plus WG, जुन चाहिँ हाम्रो which is required expression. ल यति गरेपछि हाम्रो यो डेरिभेसन प्रुभ भयो। ल आजको लागि यति नै। योभन्दा पछाडि मैले तपाईँहरूलाई हाम्रो दुईवटा खाले न्युमेरिकल बाँकी रहेको छ युनिट टूबाट, त्यो ल्याइसकेपछि म चाहिँ फाउन्डेसनतिर जान्छु है त। त्यति बेलासम्मको लागि good bye, take care.